भन्ने आशा गर्दछु र साथीहरू। र हिजोको पानी आयो कि आएन तपाईँको घरतिर? हाम्रो घरतिर पानी आएर अलिकति चाहिँ साथीहरू राहत मिलेको छ साथीहरू, राहत देख्न सक्नुहुन्छ। र मैले चाहिँ यहाँ पानी दिइरहेको छु बाख्रालाई, होइन चियो भयो। हामीले बाख्रा गाईलाई गाई सेवा गरिसक्यौँ र सब मसी टन्न भएर अगाएर यसरी सुतिरहन्। ल दिनुहुन्छ मैयाहरू पनि बसे आनन्दरी। बाख्रालाई चाहिँ दाना दिनु पर्ने हुन्छ, नत्र खाइन साथीहरू, गाह्रो छ हाम्रो, 2 दिनभन्दा हुँदैन। के गर्ने, ल्यायो यिनीहरू खुवायो पैसा। यसरी यसरी हालिदिनुपर्छ। अनि के गर्नु, नत्र भने खाइदिनु खाइदिन्न, बाख्रा मात्र खाने हो, नत्र खाइदिन्न। दिनुहुन्छ कि यसरी यसरी हालिदियो भने र चलाइदियो भने दिन्छ, नत्र भने खाइदिन्न। गाह्रो छ हौ साथीहरू, वस्तु भाउ पनि गाह्रो छ, दाना चोरले पुऱ्याउन नसक्ने हौ, के गर्ने। र कतिको पानी पऱ्यो तपाईँको घरतिर? हाम्रो घरतिर त ठिकै पानी पऱ्यो साथीहरू हिजो चाहिँ है। त्यो हल्का फुल्का शीतल भएको अनुभव गरेर आयौँ हामीले त। यता पानी त परेको थियो, गर्मी यसो गर्नुहुन्छ भने एक त परेको थिएन। चाहिँ र यसरी यो पराल अलिकति नझा फुकिकन राख्यौँ कि मुठै, अनि यसरी बाँधिदियौँ। त्यसलाई चाहिँ गर्मी भएर उहाँ तल बसेर पाठीहरूलाई चाहिँ यसरी मुछेर दिएको, खाइदिनु न। ल यसरी मोलेर दिन्छौँ हामीले चाहिँ पाठीहरूलाई। यी दुईवटा चाहिँ खानुभएको छैन, पनि खानु भएन, किन खानु होइन थाहा छैन साथीहरू। यस्तो बाक्लो चाहिन्छ हौ साथीहरू यिनीहरूलाई त, के गर्नु, बाक्लो दिए खाने नत्र नखाने। यसरी त कसरी हामी उभ्याइन्छ त, लगाइँदैन त। र फाइनली साथीहरू हाम्रो अस्ति हामीले मोटरबाट पानी लगाएको थियौँ, मोटरबाट पानी लगाएको भएर हल्का हल्का बिउ उम्रियो, अनि बिउ उम्रिएर चाहिँ हामीले निकाल्दै थिएनौँ। अनि ननिकाल्ने भएको पानीले गर्दा चाहिँ अलिअलि त्यो होस् बिउ चाहिँ म तपाईँलाई देखाउँछु। ध्यान देख्न सक्नुहुन्छ हाम्रो बिउ साथीहरू, यतिको भए यति। अब यिनीहरूलाई हेर्नुपर्ने हुन्छ, नत्र भँगेराले खाइदिएर साथीहरू के रहन्न हौ। त्यहाँ दुइटा बिचमा चाहिँ उम्रिए होइन, टुसा चाहिँ लाए सानो सानो यत्तिको टुसा पलाहा के, यत्तिको यत्तिको टुसा लाहा। अनि त्यहाँ पनि त्यस्तिकै यत्तिकै टुसा नत्र भने त सबै ठाउँमा साथीहरू उम्रिसके बिउ चाहिँ। अब फाइनली हाम्रो बिउ यत्तिको भए यिनीहरूलाई चाहिँ हेर्नुपर्ने हुन्छ, नत्र भने त फेरि उयो भँगेराले उखालेर फ्यालिदिन्छ, त्यस्तो गर्छन् हेरेन भने त। र मेरो आज दिनभरिको र बिहानभरिको काम पनि यही बिउ हेर्ने अनि बस्ने काम भइरहेको छ साथीहरू। ल अब फाइनली बर्खा चाहिँ लाग्यो हो साथीहरू। ल देख्न सक्नुहुन्छ सबले मकै भाँचिसके छन्। यो बारीको नि आधी मकै भाँचेर भाँच्दै हुनुहुन्छ जे भए पनि। र देख्न सक्नुहुन्छ हाम्रो भिन्डी छिप्पिएर केही छैन हौ साथीहरू, तरकारी छ खाना पुग्ने। देख्न सक्नुहुन्छ भिन्डी कति छ भित्र, खास खाएनौँ हामीले भिन्डी, कहिले खाने हो, सकेकै छैनौँ हामीले भिन्डी। खाएर भ्याएर नानीले अलिकति लानुहुन्छ अनि अलिकति हामी खान्छौँ। खाएनौ तिमीहरूले पानी? हेर्नु न यस्तो गर्छ नि त बाख्राहरूले त, पानी खाइदिन्न, मान्छेलाई रिस उठ्दैन। बाक्लो यहाँ छ त है दाना, यत्रो चोकर दाना हालिदिन्छु हेर्नु, पानी खान्न के यिनीहरूले त। ल खा, ल खा, हेर्नु न चौटा खाने अरे चौटा, चौटा त हामी कसरी दिन सक्छौँ? सक्छौँ त सक्दैनौँ। कति बेला पनि यिनीहरूलाई चौटा चौटा दिएर त अनि हामी त अनि जसाएको त्यस्तै हो कि साथीहरू, केही फाइदा हुँदैन गाई बस्तु पालेर हेर्नु। र फाइनली मैले हेर्नु साथीहरू हाम्रो बोडी यस्तो मजारी लाग्यो नि, आमा बोडी हेर्नु न, बोडी यस्तो मजारी लटरम्मै फले हौ साथीहरू बोडी त। देख्न सक्नुहुन्छ यस्तो मजारी लागेको कि। बिहानको तरकारी चाहिँ मैले यही बोडी पकाएको थिएँ साथीहरू, अब बेलुका चाहिँ भिन्डी पकाउँछु। देख्न सक्नुहुन्छ हाम्रो टक्क लाएर काँक्रो चाहिँ अस्ति मैले टिप्नु भएको थियो, खासै काँक्रो चाहिँ लागेर छैन, काँक्रो चाहिँ त्यहाँ एउटा छ र फर्सी पनि लाग्छ साथीहरू। देख्न सक्नुहुन्छ हाम्रो सानो लामोवाला फर्सी देख्नु भयो होला नि, ल सानोवाला टुङ्ग लाएर फर्सी पनि लागिहा, लामोवाला फर्सी हो हाम्रो लामोवाला। र साथीहरू, हाम्रो घरमा अर्को एउटा चिज पनि देखाउँछु म तपाईँहरूलाई, पख्नु यस्तो डेन्जर लागेहा, त्यो पनि म तपाईँलाई देखाउन चाहन्छु। यो हो हाम्रो डल्ले खुर्सानी साथीहरू, यस्तो मजाले लटरम्मै फलेहा कि यत्रो यत्रो लागेहा। आज चाहिँ मैले यो लामोवाला दुईवटा तिनवटा लिएर गएको थिएँ, देख्न सक्नुहुन्छ हाम्रो घरको खुर्सानी। र साथीहरू, किन होला हाम्रो न बेलौती त सबै झरेर यस्तो बिजोग भएको कि किन झर्या होला भनिदिनु न प्लिज है। यस्तो विधि झरेको कि होइन, यस्तो विधि लागेको, यो लागेको अनुसारले त यो बोटले धान्न पनि नसक्नु पर्ने हो, तर सबै झरेहा। र यी खुर्सानी चाहिँ देख्न सक्नुहुन्छ। हामीले चाहिँ अब खुर्सानी किनेर खाइँदैन बाबाले, किन भन्दा पिरो खानुहुन्न है। पिरो नखानु भएपछि हामी म र मम्मी मात्र खुर्सानी खाने, एउटा खुर्सानी हालेपछि हामीलाई इनफ हुन्छ। र हामीले चाहिँ यहाँको घिराम्लाको बोट चाहिँ फालिदियौँ साथीहरू, किन भन्दा झ्याङ भयो कि धेरै घिराम्ला नि फलेन है। अनि झ्याङ मात्र सर्प आउँछ भनेर सर्पको डरले गर्दा हामीले चाहिँ घिराम्लाको झ्याङ फालिदियौँ। र अर्को सानो बोट छ, देख्न सक्नुहुन्छ। र हामीले चाहिँ उजाड गरिदियौँ साथीहरू। र साथीहरू, मैले चाहिँ कपडा धोथेँ बिहान, अनि कपडा धोएर र हाम्रो भिन्डी चाहिँ यत्रो यत्रो भएको साथीहरू देख्न सक्नुहुन्छ। यी ठुल्ठुलो भइसक्यो, पानीले हेर्न झन् लत्राङ लुत्रुङ गराइदिए, यत्रो भयो हाम्रो फर्स के अरे भिन्डीको बोट चाहिँ देख्न सक्नुहुन्छ, यत्रो यत्रो भइसक्यो। ओह, ठुला ठुला र फुलहरू पनि कस्तो राम्रोसँग फुलेछन् कि, बर्खामा त फुलै राम्रो फुल्ने कि है, के गर्नु मनै हरर हुन्छ हो। र हाम्रो स्ट्रबेरी पनि छ, योपालि चाहिँ स्ट्रबेरी खासै धेरै खान पाइएन कि, यत्रो यत्रो लागेछ। अनि के किराले खाइदिँदो हो कि के हो के हो साथीहरू, हेर्नु नै हाम्रो घरमा नभएको चिज भने केही छैन हौ साथीहरू, छन त सबै छ, ठाउँ सानो छ। र तेजपत्ताको बोट पनि यत्रो भएको छ साथीहरू, देख्न सक्नुहुन्छ। ठाउँ सानो छ, रोप्न मन लाग्ने सबै, के गर्ने, ठाउँ साङ्ग्रो भयो भने रोप्नु चाहिँ पर्छ है। हामी खेती किसान भएपछि चाहिँ हामीले चाहिँ गर्नुपर्छ, रोप्नुपर्छ, ठाउँ साङ्ग्रो भए पनि होइन, जे जस्तो भए पनि रोप्न छोड्नुहुन्न साथीहरू, गर्न छोड्नुहुन्न, गर्नुपर्छ। र फाइनली बाख्राहरूले चाहिँ पानी खाँदैछन्, उफ चौटा चौटा खाने हुन्, हेर्नु के गर्ने, यस्ता छन् चौटा खाने झोल नखाने। र हाम्रो गाई माताहरू मस्त टन भएर बसेछन्। 7 बजे 5 बजे पानी दिन्छौँ, अनि पराल सराल हालिदिएपछि त उनीहरूलाई त टन्न भइहाल्छन् अनि बसिहाल्छन्। ल साथीहरू, आजलाई यति नै, फेरि भोलि अर्को भ्लगमा भेटौँला। अहिलेलाई बाई साथीहरू। यदि हजुरहरूले मेरो च्यानलमा मेरो भिडियो हेर्नु भएको छैन भने अन्त च्यानलमा गएर हेर्न सक्नुहुन्छ, अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला साथीहरू। बाई।